न धर्मं न धर्मं श्रुतिगण निरुक्तं किल गुरु ब्रजे राधाकृष्ण प्रचुर परिचर्याम इह तनु सची सुननन्दीश्वर पति सुतत्ते गुरुवरं मुकुन्द पृष्ठते स्मर परमजस्रं ननो मनः। मनशिक्षा। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादेय चरम उपास्य एवं सर्वोपरि परम तत्त्व निर्धारित गरेका छन्, उनै श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर र श्री राधाभाव कान्ति सुबलित सचिनन्दन श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई मुकुन्द प्रेष्ठ अर्थात् श्री मुकुन्द भगवानका प्रिय जानेर उहाँको स्मरण गर। भजामि राधाम अरविन्द नेत्रं स्मरामि राधाम मधुर स्मितास्यं वदामि राधाम करुणाभराद्रं ततो ममान्यस्ति गतिर्न कापि। म कमलनयनी राधिकाज्यूके भजन गर्छु, म मधुर मुस्कानयुक्त श्री राधिकाज्यूके मुखमण्डलको स्मरण गर्दछु। म केवल उहाँको बारेमा बोल्छु जसको हृदय सधैँ करुणाले द्रवित भइरहन्छ। उहाँको सेवा बाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। श्री रघुनाथ दास गोस्वामी तवैवास्मि तवैवास्मि न जीवामि त्वय बिना इति विज्ञाय देवी त्वां नयमां चरणान्तिकम। हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, एकमात्र हजुरकी हुँ, हजुर बिना म जीवित रहन सक्दिनँ। यति जानेर कृपया मलाई हजुरको चरण कमलमा शरण प्रदान गर्नुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्री कृष्ण श्री कृष्णका भक्त तथा श्री कृष्ण भक्तका पनि भक्त सम्पूर्ण श्री वैष्णव वृन्दको श्री चरण कमलमा कोटि कोटि नमन गर्दछु। जय जय श्री राधे। नमो विष्णुपदाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे श्याम। आदरणीय सज्जन महानुभाव, हामीले यस अति पावन पुरुषोत्तम मासको अवसरमा विगत केही दिन अगाडिदेखि पवित्र श्री पुरुषोत्तम कथा गर्दै आइरहेका छौँ र आज पनि त्यो क्रमलाई निरन्तरता दिन चाहन्छौँ। आज हामी यहाँहरूका माझ अध्याय 8बाट कथा सुनाउन जाँदैछौँ। कथा यस प्रकार रहेको छ। श्री सूतजीले अगाडि भन्नुभयो, हे तपस्यानी धन भएका ऋषिगण, श्री विष्णु र श्री कृष्ण बीचको संवाद सुनेर अत्यन्त रमाएका नारद मुनिले नारदसित फेरि पनि प्रश्न गर्नुभयो। नारदले भन्नुभयो, हे प्रभु, श्री विष्णु वैकुण्ठ फर्किनु भएपछि के भयो? अब त्यो कुरा मलाई सुनाउनुहोस्। आदिपुरुष विष्णु र भगवान श्री कृष्ण बीचको जो वृत्तान्त छ त्यो सम्पूर्ण प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको अत्यन्त सुन्दर प्रश्नले प्रसन्न हुनुभएका भगवान बद्रीप्रति नारायणले जगतैलाई आनन्दित पार्ने किसिमको सुन्दर कथा नारदलाई फेरि सुनाउन थाल्नुभयो। श्री नारायणले भन्नुभयो, हे नारद, जब श्री रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ धाम पुग्नुभयो, त्यहाँ गएर त्यो अधिक मासलाई आफै नजिक बसाल्नुभयो। अब त्यो अधिक मास वैकुण्ठको बास पाएर अत्यन्त रमाए अनि 12 महिनाका राजा भएर विष्णुका साथ रहिरही 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कर्मले प्रसन्न हुनुभएका भगवान विष्णु मनै मन सन्तुष्ट हुनुभयो। हे मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र पाञ्चालीतिर हेर्दै अर्जुनलाई यो कुरा भन्नुभयो। श्रीकृष्णले भन्नुभयो, हे राजशार्दुल, वनवासमा आएकोले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर गर्नुभएको रहेनछ भन्ने मैले सुने। वृन्दावनका शोभाका स्वामीको अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूले अल्छी गरेर बिताउनु भएछ। भीष्म द्रोण कर्णदेखि डराएर आकुल व्याकुल मन भएकोले भय र द्वेषले चुरमुरिएका तपाईहरूले पुरुषोत्तम महिना आए गएको पत्तै पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्यालाई सिद्ध गर्न लागि परेका ती रणवीर अर्जुन इन्द्रकील पर्वतमा गएपछि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आए गएको थाहा नै पाउनु भएनछ। तसर्थ अब तपाईहरूले के गर्नुपर्दछ भने केवल भाग्यको भरोसा गर्नुहोस्। पुरुषको भाग्य जस्तो छ त्यसलाई सधैँ त्यस्तै कुरा जोड्दछ। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नुपर्छ, किनकि सुख दुःख भय कल्याण आदिमा भोग मनुष्यहरूले भाग्य अनुसार नै पाउँदछन्। त्यसकारण भाग्यमा नै विश्वास राखेर अब तपाईहरू बस्न बाध्य हुनुपर्दछ। अब म तपाईहरूको दुःखको आश्चर्यजनक अर्को कारण वृत्तान्त पनि भन्दछु। हे महाराज, यो वृत्तान्त मेरा मुखबाट सुन्नुहोस्। श्रीकृष्णले भन्न थाल्नुभयो, यी अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातली कम्मर भएकी छोरी थिइन्। हे राजन, समय बित्दै जाँदा यिनी 10 वर्षकी भइन्। रूप र सौन्दर्यले अति राम्री, लाम्चा लाम्चा आँखा भएकी, चतुर्गुणले भरिएकी अनि आफ्ना बुबाकी एक्ली छोरी थिइन्। त्यसैकारण शील स्वभावले भरिएकी, चतुर र बुबाकी अत्यन्त प्यारी थिइन्। बाबु मेधावीले यिनलाई सधैँ छोरालाई सरह माया गर्थे, कहिल्यै हप्की दप्की गर्दैनथे। छोरी बिस्तारै साहित्य शास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण हुँदै गइन्। तिनकी आमा पहिले नै स्वर्गवास भइसकेकी थिइन्, त्यसैले उनलाई बाबुले नै प्रसन्नतापूर्वक पालेका थिए। छरछिमेकीका साथीहरूको सुख देखेर तिनलाई पनि छोरा नाति नातिनाहरूबाट सुख भोग्ने इच्छा भयो। तब ती बालिका मलाई यस्तो सुख कसरी प्राप्त होला भनी गुणी र भाग्यमानी सदा सुख दिने अनि सज्जन छोराहरू कसरी होलान् भन्ने तर्कना गर्न थालिन्। पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर कुन देवताको उपासना गरौँ, कुन मुनिको शरण परौँ या कुन तीर्थको आश्रय ग्रहण गरौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कस्तो खोटो, कुनै पनि पुरुष मेरो पति हुन आउँदैन। पण्डित पिताजी मेरो भाग्यले मूर्ख हुनुभएको छ, मूर्खै बन्नुभएको छ। अहो आश्चर्य छ कि बिहे गर्ने उमेर पुगेपछि पनि मलाई सुहाउँदो वर खोजिदिनु भएन। यहाँ पाञ्चालीले अब आफ्नो पितालाई चाहिँ दोष दिँदै हुनुहुन्छ कि मलाई बिहे गर्ने उमेर भएर पनि कुनै योग्य वर खोजिदिनु भएन भनेर। मेरा सखीहरूका बीचमा म प्रमुख छु, जेठी छु, तर पनि म कुमारी नै हुनाले अति पीरमा डुबेको छु। जस्तो मेरा साथीहरू पतिसुख पाइरहेका छन् त्यस्तो पतिसुख मैले पाइरहेको छैन। मेरी भाग्यमानी आमा किन पहिले स्वर्गवास हुनुभयो? यस्ता प्रकारले चिन्ताले आकुल व्याकुल भएकी ती कन्या मनोरथ रूपी समुद्रको मोहरूपी छालमा डुबेर छटपटाउन थालिन्। ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर खोज्दै चारैतिर घुमे, किन्तु भने जस्तो वर भेट्टाएनन् र आफ्नो मनोरथ पुरा नहुँदै निराश हुन पुगे। छोरीको भाग्य र आफ्नो कर्मका कारण मनोरथ पूर्ण नभएका मेधावीलाई अचानक ठूलो ज्वरोले छोप्यो। सारा अङ्ग प्रत्यङ्ग नै छुट्टिएलान् जस्तो गरी कटकटी जिउ खाने ज्वरोको ज्वाराले आकुल व्याकुल भएका उनी स्वाँ स्वाँ गर्दै सही नसक्नुको बेहोसीले मदिरा पिएको मातेको जड्या जस्तै भएर बारम्बार भुइँमा लडखराउँदै लड्दै पिट्दै कठिनसँग घर आइपुगे। घरमा पुग्ने बित्तिकै उनी भुइँमा ढ्वाङर्याङ्ग पछारिए। डरले आत्तिएकी छोरी पिताको नजिक आइपुग्दा नपुग्दै ती मेधावी ब्राह्मण छोरीलाई सम्झँदै मरणासन्न हुनुभयो। अचानक निस्किएको बलपूर्वक उनी थर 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 काँप्न लागे र कन्यादानको प्रसङ्गले उठेको ठुलो उमङ्ग त्यागिदिए। त्यसपछि पहिले गृहस्थाश्रममा रहँदा गरेका धर्मको प्रभावले संसारको वासनालाई त्यागेर भगवान श्रीकृष्णमा श्रीहरिमा चित्त लगाए। ती मर्नै आँट्नुभएका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्यामवर्ण हुनुभएका, निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप हुनुभएका श्री पुरुषोत्तम भगवान श्रीकृष्णलाई स्मरण गर्नुभयो। हे रासलीलाका स्वामी, हे राधारमण, हे टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मारिदिनुहुने अनि भयङ्कर डढेलोलाई पिउनुहुने तथा कुमारी गोपीहरूले फुकालेका लुगा हरण गर्नुहुने हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीनानाथ, दुखीहरूको उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको मेरो रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियहरूका चालक हजुरलाई नै नमस्कार गर्दछु। ती मुनि मेधावीका यस्ता प्रकारका वचन सुनेर भगवानका दूतहरू झट्ट नै मुकुन्द लोकबाट अर्थात् गोलोकधामबाट त्यहाँ आइपुग्नुभयो र त्यसपछि ती मुनिलाई हावा रूपी हातमा समातेर भगवान श्रीकृष्णको चरण कमलमा पुर्याउनु भयो। त्यसरी आफ्ना पिताको प्राण गएको देखेर छोरी विलाप गर्दै रुन थालिन् र पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्त दुखी भइन्, अत्यन्त ठुलो शोक गर्न थालिन्। न्याउली चरीले झैँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै विभल ती बालिकाले बाबुलाई बाँचेकै जस्तो ठानेर रोइरहिन्। टुरी बालिकाले भनिन्, ओहो हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने हे पिता, कसको काखमा मलाई छोडेर आज तपाईँ वैकुण्ठधाम जानुभएको? हे पिताजी, बाबु नभएकी टुरी मलाई अब कसले सम्हाल्नेछ? किनकि मेरा न दाजुभाइ छन्, न बन्धुबान्धव छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे बाबा, मेरो भोजन वस्त्रको चिन्ता अब कसले गरिदेला? वेद ध्वनिले रहित भएको शून्य घरमा म कसरी एक्लै बसौँला? हे मुनि श्रेष्ठ, निर्जन वनमा भएको यो तपाईँको शून्य आश्रममा अब उपरान्त म कसरी रहन सक्छु? बरु म मर्छु, बाँचेर के प्रयोजन छ र? छोरीलाई असाध्यै माया गर्ने हे बाबा, विवाह विधि नगरिकन आज तपाईँ कता जानुभयो, किन जानुभयो? हे तपस्वी पिताजी, यहाँ फर्कनुहोस्, यहाँ आउनुहोस्। त्यसपछि ती कन्यालाई सम्झाइ बुझाइ सबै ऋषिहरू आआफ्नो आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काजक्रियामा यथाशक्ति खर्च गरिन्। यस्ता प्रकारले पिताको और्वदैक अर्थात् 12 दिनसम्मको काजक्रिया विधि सकेर ती कन्या त्यसै तपोवनमा पिताकै आश्रममा निवास गर्न थालिन्। पिताको वियोगले उब्जेको दुःखरूपी डढेलोले डढेकी ती बालिका फड्कारिएकी रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्त आकुल व्याकुल भएर रहन थालिन्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे कुमारी विलापम नाम अष्टम अध्याय। हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।